वर्ल्डकै सबैभन्दा मूर्ख मतदाता नेपालमा छ, त्यो पनि छातीमा पार्टीको ब्याज चिप्काएर। एकजना दिदीले यस्तो भनेको भिडियो भाइरल भएको रहेछ। के भन्नुभएको रहेछ भनेर भित्र गएर हेरेको, उहाँले भन्नुभएको रहेछ वर्ल्डकै सबैभन्दा मूर्ख मतदाता नेपालमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमत ल्याएको देखेर चाखमा चुर्ना परेको हो कि उहाँ सायद मलाई लाग्छ श्रम संस्कृति पार्टीको एउटा सदस्य हुनुहुन्छ हैन, छातीमा पार्टीको ब्याज पनि चिप्काउनु भएको छ। यसो हेर्दा यो हिसाबले त श्रम संस्कृति पार्टीको समानुपातिकमा झन्डै 3 लाख बढी मत आएको छ, 3 लाख बढी मत कटेको छ। अनि त्यो 3 लाख मत हाल्नेहरू पनि मूर्ख नै थिए त। 2064 सालमा माओवादीले 202 सिट पुर्यायो अनि ती पनि मूर्खै थिए। 74 सालमा एमाले पुर्यायो, त्यो पनि मूर्खै थिए। त्योभन्दा अगाडि काङ्ग्रेसले 52 सालमा, 48 सालमा काङ्ग्रेसले पुर्यायो अनि तिनीहरू पनि मूर्खै थिए। के बोलेको भने क्या, अनुहार हेर्दा त अलिकति पढे लेखेको बुझ्ने जस्तो लाग्छ, इङ्ग्लिस पनि काठे इङ्ग्लिस बोलेकै देख्छु त्यही इन्टरभ्यूमा होइन। मूर्ख मतदाता होइनन् क्या। कहिले कोही पार्टीलाई श्रम संस्कृति पार्टीको 2 मत ल्याइदिएको भए पनि मूर्ख हुन्थ्यो त? हुँदैन थिए पक्कै पनि होइन। मतदाता मतदातै हुन्, परिवर्तन त परिवर्तनै गरे हुन्। अस्ति 3 महिना अघि जन्मिएको श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी बन्छ भने मूर्ख मतदाता हुन्। अनि बोल्न पाए भन्दैमा जे पनि बोल्ने होइन क्या दिदी। थुतुनो र मुतुनो सही ठाउँमा चल्यो भने सही हुन्छ पक्कै पनि, तर गलत ठाउँमा चल्यो भने पक्कै पनि गलत हुन्छ। के बोल्ने कसो बोल्ने अलिकति त्यही कुरालाई पनि अलिकति भनौँ न अलिकति मिलाएर बोलेको भए राम्रो सुनिन्थ्यो होला। वर्ल्डकै मूर्ख मतदाता नेपालमा छन् रे, यो भएन क्या। त्यो पनि पार्टीको लोगो चिप्काएर। हो, यो हेपिया चाहिँ कसलाई? आफ्नै पार्टीमा पनि त समानुपातिकमा 3 लाख कटेको छ, पार्टी राष्ट्रिय पार्टी भएको छ, 7 जना संसद भएकै छन्। यसरी बोल्न चाहिँ मिल्दैन है, मतदातालाई गाली गर्न चाहिँ मिल्दैन।